डिबेन्चर भनेको लोन क्यापिटल है, लोन लिँदाखेरि कम्पनीले इस्यु गर्ने एउटा डकुमेन्ट रहेछ। भनेपछि जसले डिबेन्चर खरिद गर्छ त्यो व्यक्तिलाई चाहिँ डिबेन्चर होल्डर भनिन्छ। जसले डिबेन्चर खरिद गर्छ त्यसलाई के भनियो? डिबेन्चर होल्डर भनियो। अब डिबेन्चरको नाम हेर्ने हो भने जहिले पनि डिबेन्चरको अगाडि चाहिँ केही पर्सेन्टेज लगाएको हुन्छ, जस्तै 9% डिबेन्चर भन्यो भने यो 9% के भन्छ भन्दाखेरि यो 9% के भन्छ भन्दा इन्ट्रेस्ट रेटको कुरा दिन्छ। अब यो 9% के बुझाउँछ? इन्ट्रेस्ट रेटको कुरा बुझाउँछ। इन्ट्रेस्ट रेट भनेको हामीले लोन लिइसकेपछि लोनको हामीले जहिले पनि के दिनुपर्छ? इन्ट्रेस्ट दिनुपर्छ। यो हामीले जुन लोन क्यापिटल लियौँ त्यसमा चाहिँ 9% डिबेन्चर छ भने यसले के बुझायो भन्दाखेरि हामीले चाहिँ हरेक वर्ष जति लोन लिएका छौँ हैन, त्यो लोनको 9% चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि इन्ट्रेस्ट पेड गर्छौँ। त्यसैलाई नै हामीले के भन्यो? 9% डिबेन्चर भन्यो। यदि 10% लेख्यो भने इन्ट्रेस्ट रेट चाहिँ कति हो त? 10% हो। अर्को डिबेन्चरको कुरा गर्ने हो भने डिबेन्चरसँग जोडिएर आउँछ म्याचुरिटी पिरियड है। म्याचुरिटी पिरियड भनेको के भन्दा लोन लिइसकेपछि एउटा समयपछि चाहिँ त्यो लोनको अमाउन्ट फिर्ता गर्नुपर्छ हैन, त्यो फिर्ता गर्ने समयलाई चाहिँ म्याचुरिटी पिरियड भनिन्छ है। 5 वर्ष, 7 वर्ष, 10 वर्षपछि चाहिँ हामीले त्यो लोन अमाउन्ट चाहिँ फिर्ता गर्छौँ भनेर इस्यु गर्दाखेरि नै हामीले प्रोस्पेक्टसमा त्यसलाई स्पष्ट रूपमा लेखेका हुन्छौँ। भनेपछि त्यो फिर्ता गर्ने समय अवधि कति छ त्यो पनि डिबेन्चरमा मुख्य विषयवस्तु रहन्छ।